विरोध गरेको छु त छैन नि। तर सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ के, क्राइटेरियाको कुरा भोलि कुरा जाउँला।
सुन्नु न, मेरो कुरा सुन्नुहोस्। तेरिका एक कुरा नपेल्नु न, होइन?
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म
अझै
तपाईँहरू नगर अस्पताल छाताचोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ। म पनि छाताचोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
यो बनाएर देखान भनेर आएको जस्तै भयो, त्यो त होइन नि त। हामी त न तपाईँहरू अस्पताल बनाएर देखा भनेर आउनुभएको हो, न मैले त्यो भन्न खोजेको। भाव जता लानु सकिन्छ। त्यसले गर्दा हजुर जस्तो विद्वान व्यक्तित्वमा म के भन्न चाहन्छु भन्दाखेरि छाता चोकको बारेमा छलफल आफ्नो एङ्गलबाट पर्याप्त भएको कुरा बेहोरा तपाईँलाई जानकारी गराउँछु, अहिले पनि गराउँछु होइन। त्यसले गर्दाखेरि छाता चोकमा अस्पताल बनाउन सकिन्छ भने लागौँ न त। म यही समितिसँग जहीँ पनि जान तयार छु, यही व्यक्तित्वसँग जान तयार छु। अब हामी अस्पताल बनाउने हो वा छलफल गर्ने, झगडा गर्ने, अन्तहीन बसतिर जाने हो, त्यो अर्को बाटो हो।
झगडा झगडा
होइन, मलाई चाहिँ एउटा उमेर
झगडा त होइन,
त्यही कुरा भने अहिले चाहिँ त हजुरले भन्ने कुरा मलाई त गऱ्यो नि त सर।
मैले चाहिँ एउटा होइन
मैले भने नि
मेयर साहब
त्यस्तो हो कि
म छाता चोकमा अस्पताल बनाउनु हुँदैन भन्ने पक्षमा छैन।
होइन, यहाँले भन्नुभयो कि 15 दिनभित्र जग्गा उपलब्ध गराइदिएर सक्नु भनेपछि त एक किसिमको चुनौती जस्तो भयो नि त।
हो, मलाई अलिकति मलाई यहाँ सुन्नु, मैले एउटा कुरा है मेयर साहब, मैले एउटा नबुझेको
दिनै हो,
त्यस्तो होइन, तपाईँ जे भने हुन्छ हुन चाहिँ, तर कुरा चाहिँ त्यो हो।
कुरा है हजुर। अब बिमाको समस्या आएको लगभग 8-9 महिना भइसक्यो।
त्यसरी बोल्नु भएन।
अब बोल्नु सुन्नु न, मैले सुन्नु न, मैले फेरि भन्छु ल, नगर अस्पताल स्थापना गर्नुपर्छ, प्रथम स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नुपर्छ, तत्काल गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो।
नगर अस्पतालको विषयमा
अनि यहाँ आँखाको भरानी होइन त,
यति सुन्नु न, यो आवश्यकता हो, सुन्नु, आवश्यकता हो। तपाईँलाई म अहिले फेरि पनि भन्छु, आवश्यकता हो कि होइन हुन त हो नि, हो त्यो हो भने तपाईँले उठाएको कुरा ठिक छ, म सहमत छु।
त्यही त यो आगो त अहिले भरानी हो कि होइन त?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई त्यो जग्गा दिनुपर्छ। अघि पनि भने मैले गएर, अघि पनि भने भिसी सरसँग त उहाँ कार्यभार के अरे कार्यभार सँगालेकै दिन पनि गएर भने
होइन, प्रोसेस के हो त भन्ने कुरा हामी बताउला नि त। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ,
तपाईँले पनि फोन गर,
मेयर साहब, मैले एउटा
हामी
त्यो त मेरो कुरा हो नि त्यो
मेयर साहब
सरकारसँग कुरा गरौँ भन्छौँ।
त। अब मैले केही नगरेको अनि सबै त्यो किसिम नजाउँ।
मैले नबुझेको कुरा छ क्या, यहाँ सुन्नु न,
सम्झौता गरेर काम चाहिँ
धरान अस्पताल
र उहाँहरूको कुरा सुन्नु, आज बिहान सुन्नु न, आज बिहान उहाँको कुरा के थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर स्तरीय अस्पताल हामी खोल्न चाहेका छौँ, तर तपाईँहरूको नाममा धरान उपमहानगरपालिकाको नाममा नगर अस्पताल बनाउनुको निम्ति हामी त्यो जग्गा दिन सक्दैनौँ भन्नुभयो।
सहजीकरण गरौँ।
उहाँहरू आफैले छुट्टै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको नगर स्तरीय अस्पताल हामी खोल्न सक्छौँ, खोल्ने हामी तयारीमा छौँ, हाम्रो खोल्ने कार्यक्रम हो, योजना हो, हामीले बरु त्यसमा सहयोग गर्नुहोस् भनेर भिसीले त मलाई भन्नुभएको छ। हामी चाहिँ प्रवक्तासँग गएको थियौँ नि त, तपाईँले यो कुरा पनि त भन्नु पऱ्यो नि त होइन। उहाँले हामी नगर स्तरीय बीपी कोइराला मातहतको चाहिँ नि एउटा अस्पताल गर्न खोजेको उहाँले कुरा गर्नुभयो,
हामीलाई पनि भन्नुभएको थियो,
होइन, यो कुरा त उहाँहरूले निरन्तर राखिरहनु भएकै कुरो हो कि
मेयर साहब, मैले दुईटा कुरा चाहिँ
हामी
अब समय
खोज्दैछु क्या
पुनर्स्थापना
नभएको।
मेयर साहब, एकैछिन मलाई दुईटा कुरा चाहिँ
अभियानमा जाँदा पनि त भन्नुभएको थियो यो कुरा।
त्यही भन्नुभएको छ।
यहाँ सुन्नु न, मैले दुईटा कुरा चाहिँ बुझ्न सकेन। 2075मा धरान अस्पतालको जग्गा कसरी बिपिकेएचमा गयो, कसले लग्यो, कसरी गयो, त्यो मैले एउटा म नयाँ भयो मैले सोध्न पाइयो। र अर्को कुरो, यो अस्पतालको विषयमा त 8-9 महिना भइसक्यो अस्पताल। अब अहिले तपाईँले 10-15 दिनको अल्टिमेटम दिनुभएको छ, ल तपाईँले कहाँ भन्नुहुन्छ म खोजेर दिनु जग्गा भन्नुहुन्छ। 10-15 दिन यत्रो महिनादेखि चाहिँ तपाईँले भन्नुभएको भए त काहीँ न काहीँ त खोज्थ्यो होला, व्यवस्थापन गर्थ्यो होला। अब अहिले 10-15 दिनको अल्टिमेटम दिनु त थ्री डे जस्तो भयो नि त।
81 सालदेखिको कुरो हो है, चर्को
अनि यत्रो वर्षदेखि चाहिँ नगर अस्पताल किन बनेन त?
उसो भए सुन्नु न, 81 सालमा हस्पिटल बनेन, 81 सालदेखि हामीले सेवा दिएनौँ भनेर अब नगर्नु त, ल गरौँ न त आन्दोलन, ल गरौँ न त, ल गरौँ आन्दोलन गरौँ,
आन्दोलन
म एक मिनट कुरा राख्छु ल।
तपाईँहरूसँगै हुन्छु म,
म मेयर साहब,
भन्ने
जग्गा प्राप्तिको आन्दोलन सँगै हुन्छु। यो कुरालाई होला मैले भने तपाईँहरूलाई साथी राखेर भन्छु, गरौँ आन्दोलन, मागौँ, ल लागौँ लागौँ न त, म लेख्छु, अहिले पनि लेखिदिन्छु।
म एक मिनट कुरा राख्छु है। मेयर साहब, म एक मिनट कुरा राखेँ ल। जस्तै पहिला कार्यपालिकाले नि 2 करोड रुपियाँ छुट्यायो नि,
त्यो तपाईँको कुरा सुन्नु न, नगरपालिकाले आफ्नो बजेट व्यवस्थापनको निम्ति हामीले यहाँका बजेट स्रोत साधनहरू हामी कहाँ लाउँछौँ, कसो गर्छौँ, हामी सल्लाह गर्छौँ नि त। त्यो त तिमीले यो बजेट अहिले त्यो कुरा चाहिँ हामी केमा लाउँछौँ भन्ने कुरा तपाईँलाई यो हामी भोलि थाहा
त्यो सरोकार हो नि त, होइन? त्यो
होइन,
पाउनुहुन्छ क्या नीति विधिगत ढङ्गले
जनसरकारको विषय होइन,
स्वास्थ्यको लागि भनेर
2 करोड रुपियाँ छुट्याउँदाखेरि
लाग्छ।
छुट्याएको त
व्यक्तिगत प्राइभेट लिमिटेडको
मेयर साहब,
तिमीले यहाँ ला त्यहाँ ला भनेर भन्ने
होइन नि त।
होइन, स्वास्थ्यको लागि
होइन नि त त्यो त।
2 करोड रुपियाँ छुट्याउँदाखेरि नि हस्पिटलको जग्गा नभइकन चाहिँ कसरी छुट्यायो भन्ने एउटा कुरा
छुट्याएको बजेट त
कहाँ कहाँ
आउँछ। हस्पिटलको जग्गा नै नभइकन 2 करोड कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ। दोस्रो कुरा, नगर अस्पतालको सन्दर्भमा
यस्तो प्रश्न नगर्नु न, यो नहुने प्रश्न नगर्नु।
यो
जनताले, धराने जनताले चाहिँ 100वटा भन्दा बढी निःशुल्क औषधि पाउने कुरा
चाँडै बैठक बोलाउँ।
हो यस्तै प्रश्न गरागर गर्ने हो भने सुन्नु न, हाम्रो सुन्नु न, हाम्रो धरान उपमहानगरपालिकाको नगर अस्पताल स्थापना गर्ने बनाउने हाम्रो सङ्कल्प हो।
चाहिँ ग्यारेन्टी हुन्छ हुँदैन भन्ने कुरा पनि रहन्छ नि त। त्यो कुरा पनि ग्यारेन्टी गर्नु पर्यो नि त।
त्यो सङ्कल्प पुरा गर्नको निम्ति हामीले बजेट बनाउँदाखेरि हामी बनाउने भनेर हामीले बजेट छुट्यायौँ। भोलि त्यो बजेट त्यहाँ परिचालन भने अन्यत्र हामी त्यो खर्च गर्न सक्छौँ। यो वर्षको बजेट हो, अर्को साल अर्कै बन्छ।
त्यसले गर्दाखेरि त्यो बजेट भनेको ठाउँ नपाइन्जेलसम्म पायो भने इमिडिएट गर्ने भनेर तयारी गरेको हो क्या त्यो। अब बजेटै छुट्याउनु हुँदैन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ विद्वान। अब तपाईँ ठाकुरजी जस्तो एकदम विद्वान व्यक्तिज्यूले होइन,
होइन, नगर अस्पतालको लागि छुट्याएको बजेट भनेपछि त कम्तीमा जग्गा त तयारी भएपछि छुट्याउँदाखेरि अर्थ हुन्थ्यो नि त भन्ने कुरा हो।
अब होइन लाग्ने थियो, हामी यसरी लाग्न खोजिरहेको छौँ।
यसो गरौँ न त, अब डिस्कस
अहिले सोध्नु
छोटो, मैले धेर बोल्दिनँ, म बिना बिचमा हाल्दिनँ।
नगरौँ न अहिले, अब पछि पछि गरिरहेको छु म
त्यो जग्गा
होइन, मैले चाहिँ भनेको
लाग्ने।
सरकारले दिएको हो, दिएको जग्गा फिर्ता लिन पाउँछ भन्ने सिद्धान्त हो क्या।
गर्नै पर्छ भने त्यहाँ गर्दै गर, ल्याउँदा हुँदैन
त्यो त तपाईँ हाम्रो जिकिर हो के। सुन्नु न, सुन्नु न उज्जवलजी, हाम्रो जिकिर हो बीपी कोइराला, उहाँलाई भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर अस्पताल स्थापना गर्नका निम्ति, नगर अस्पताल निर्माण गर्नका निम्ति यही नगरपालिकाको मातहतमा रहेको जग्गा, क्याबिनेटबाट उहाँको नाममा गएको जग्गा जस्ताका तस्ता हामीले फिर्ता दिनु पर्यो।
हरियो।
यो कुरामा विमति भएन। अब किन फेरि मलाई नसोध्नु न, किन दिइस् त भन्नुभयो कि दियो त अब के गर्ने, म त क्याबिनेटले दियो त, मैले दिएको होइन त, किन दिएको नभन्नु न।
क्याबिनेटले भनेपछि क्याबिनेटले दिएको जमिन क्याबिनेटले फेरि दिन सक्छ।
अब फिर्ता गऱ्यो भने त खुसी होइन, होइन गर्दै भने खुसी दियोस् न त्यो त, हामी खुसी नै छौँ नि।
त्यो प्रक्रियामा चाहिँ जाउँ, त्यो प्रक्रियामा चाहिँ जाउँ न त, त्यो प्रक्रियामा
यस्तो रहेछ क्या मेयर साहब, हाम्रो यो भिडको यो आजको डेलिगेसनको आकाङ्क्षा चाहिँ के रहेछ भने तपाईँहरू नगर अस्पताल छाताचोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ। म पनि छाताचोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
त्यो हो।
लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ।
त्यो कुरा
यो मागले त्यो जवाब खोजेको रहेछ।
क्याबिनेटमा प्रेसर गराउने हो, मुनि कहीँ हुँदैन, बिना क्याबिनेट केही हुँदैन,
15 दिनभित्रमा कहीँ पनि जग्गा दिएन भने पञ्चायतमा, पञ्चायत स्कुलमा त्यहाँनिर मापदण्ड सबै पुग्छ
त्यो चाहिँ
बिना क्याबिनेट केही हुँदैन।
होइन, म पनि त्यसै पक्षमा छु। लु कहाँबाट हुन्छ फिर्ता ल्याउँ भन्ने जवाब खोजेको रहेछ क्या हामीले।
अहिले अस्थायी रूपमा त्यही
यहाँ त स्पष्ट के देखिन्छ
किन
होइन, यहाँ चाहिँ पुरानो अस्पतालमा जग्गा उपलब्ध नभइन्जेलसम्म बीपीकेआइएचएसले नै प्रथम सेवा बिन्दु कायम गरिदिने भनेर मापदण्ड भइहाल्छ नि,
यो तर्क त आज होइन क्या, हिजो हामीलाई आन्दोलन गरेर र्याक क्र्याक पार्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बसेका छौँ कि हजुर।
होइन?
हामी त सुन्नु न, हामीले त नागरिकले तोहफा पाए भनेर हामीले बीपी कोइराला स्वास्थ्य, अनि तपाईँ नै गर्नुहुन्छ त अनि त्यो त त्यो गर्दा उसले भनेको नि।
एकछिन है, यो डिस्कस नगरौँ कि, यो डिस्कस नगरौँ होइन। जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
हे तेरिका, तपाईँले सुन्नु न, बीपी
होइन, सुन्नु न मेरो कुरा सुन्नुहोस्, टेरिका कुरो नपेल्नु न होइन।
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
के आधारमा दिइरहेछ?
त्यसलाई निरन्तरता दिलाउन सकिँदैन होइन।
तपाईँ गर्नु नि त गरेछ भए किन बर्ता गर्नुहुन्छ बेकारमा, फाल्तु कुरा गर्नुहुन्छ बेकारमा, चाहिँदो कुरा गरेर
त्यसको निम्ति हामीले माग गर्न सक्दैन। यो के भिड भयो, यो धराने जनता होइन।
तपाईँ कराइराख्नुहुन्छ, कराउनु, अब के गर्ने हामीले?
यो जति कुरा हामी उठाइरहेछौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी होइन।
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न महेश सर, तपाईँलाई नि सुन्नु नि सर, तपाईँलाई फेरि पनि भन्छु,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन होइन। कुरा भनेको स्पष्ट, यो जति आएको छौँ हामी धराने जनता हो कि होइन भनेर क्लियर गर्नुहोस्।
तपाईँ यसरी नगराउनु न, अच्छा यसरी नगराउनु, यसरी नगराउनु न।
तपाईँ चाहिँ भिड भिड भनेर हुन्छ
तपाईँ कराएर के भयो त भन्नु त?
अनि यति नगरी त कुरै भएन नि।
अनि के कुरा गर्नु गराए त के?
धरान के स्वास्थ्य सेवाको कुरा तपाईँको मात्रै सरकारको कुरा हो, हामी स्वास्थ्य बिमाको चाहिँ सेवाग्राही हो, हाम्रो सवालको कुरा होइन। हामी रोगी छौँ, हाम्रो सवालको कुरा होइन।
तपाईँहरू सुन्नु न, यही गर्न आएको भने होइन, ठिकै छ, कराइराख्नुहोस् होइन।
होइन, हामी तपाईँसँग सहजीकरण गर्नको निम्ति एउटा गरिरहेका छौँ।
टेबल ठोक्ने आएको भने सुन, टेबल ठोक्ने आएको, आन्दोलन नै गर्न आएको भने हस्पिटल नबनाऊ भन्ने पक्षबाट तपाईँ बोलेको भने असमाचार हुँदैन।
हो, यस्ता कुराले हुन्छ। हामी के भनिरहेको छौँ, हस्पिटलको ठाउँमा हुनुपर्छ भनेर भनिरहेको।
म त के भन्नु, त्यो चाहिँ मेरो असहमत छ हेर्नुहोस्। त्यो सुन्नु है, तपाईँ हस्पिटल सुन्नु है, अहिले होइन के आयो भएर भएन भने कसरी भन्नुहुन्छ?
यस्तो भएन।
सुन्नु न उद्धव सर, केही स्वार्थ थियो, मेरो केही स्वार्थ छ त्यहाँ? मेरो स्वार्थ के छ? तपाईँले बोलेको कुरा सुन्नु न, तपाईँले बोलेको कुरा पनि सुनेको छु के। मेरो घर सुकुमासी बस्तीमा छ, मेरो घर गएर टेप्रोले बारेको घर छ। तपाईँले चाहिँ मेरो स्वार्थ राख्यो भनेर तपाईँहरू बोल्नुहुन्छ त्यसरी सार्वजनिक व्यक्ति त लाइभमा हल्ला गर्नुभएको छ। मैले नगर अस्पताल बनाउनु छातासँग बनाऊ, म सहमत छ त भने त मैले विरोध गरेको छु त छैन नि। तर सुन्नु न, सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ के, क्राइटेरियाको कुरा भोलि कुरा जाउँला, बनाउन जोड गरौँ होइन, भोलि बनाउला।
क्राइटेरिया हटाउन।
तर तपाईँहरू के नभन्नुहोस् भने नि, के नभन्नुहोस् भने नगर अस्पताल इमिडिएट बनाउने हुटुटी छ मसँग, ल हुटुटी इमिडिएट बनाऊ भन्ने छ, ल हुटुटी मेरो यो छ।
तपाईँले साथ दिने कि नदिने ल भन्नुहोस्।
हामी दिन्छौँ भने त
दिने भनेर
अनि तपाईँले भनेको ठाउँमा भयो भने भयो, भएन अर्को ठाउँ हुँदैन भन्ने हो कि?
होइन, स्कुलमा त हुनु भएन क्या, स्कुलमा हुनु भएन, स्कुल भत्काउनु भएन,
म अहिले तपाईँलाई भन्छु नगर अस्पताल बनाउने हुटुटी छ मलाई, ल यति भने यो हुटुटीमा मलाई तपाईँले साथ दिनुहोस्।
स्कुलमा हुनु भएन,
पुरानो अस्पताललाई फिर्ता ल्याउँ भन्ने पहिलो कुरो हो, होइन?
सुन्नु न, हो सुन्नु न, तपाईँले
त्यसमा पहल गरौँ। हाम्रो सबिनजी हुनुहुन्छ यहाँबाट पुगौँ ठाउँमा, त्यो पहलमा जाउँ न, बनाउँ न, आजै समिति बनाऊ, पहल समिति बनाऊ न। सङ्घर्षै भन्ने होइन नि त,
अब धरानमा यस्तै त रहेछ त, नगर्नु
सङ्घर्ष होइन,
पहल समिति बनाऊ न त। लु बैठक डाक्नुहोस्, पहल समिति बनाऊ। नगरपालिकाको खर्च पनि चाहिएन, हाम्रै आफ्नै खर्चले चाहिँ काठमाडौँ पुगौँ होला,
हो, ए त्यस्तो त कुरा नगर्नु, त्यस्तो
हाम्रो यस्तो भएछ क्या, जमिन चाहिँ क्याबिनेटले दियो बिबीलाई, अनि प्राप्तकर्तालाई गएर हामी अनुरोध गर्दा छौँ क्या जमिन हामीलाई फिर्ता दियो भनेर, उसले सक्दैन दिन।
प्रत्यक्षमा जाउँ।
अब क्याबिनेटले मात्रै सक्छ, त्यसले हामीले पुग्नुपर्ने ठाउँ क्याबिनेट हो। अब बिबीमा गएर हामीलाई केही फाइदा छैन, किनभने होइन उसले दिनै सक्दैन नि त,
त्यही कार्यान्वयनसँग भेटेर के अर्थ?
सक्दैन, सक्दैन।
उसको अधिकार छैन।
अरू हाम्रो केही छलफल नगरौँ, नगरौँ ल, अब सकियो यो साथीहरू शङ्का पाइन्छ
ल बैठक डाक्नुहोस्, होइन? कहिले डाक्नुहुन्छ? पहल समिति बनाऊ, कहाँ जानुपर्ने हुन्छ, हामी आफ्नै खर्चमा जान तयार छौँ।
होइन हौ, हामी मिलाइहाल्छौँ नि, पिर नगरौँ न।
लु गर्नुहोस् न त,
यस्तो सुन्नु न, तपाईँहरू नि कुनै न कुनै नामबाट नि सुन्नु न, मैले भने नि तपाईँ हामी सल्लाह गर्न आएको हो, एकले अर्कालाई अनावश्यक प्रेसर गर्ने वा डोमिनेट गर्न आएको पनि होइन, गर्न खोजेको पनि होइन। मेरो हुटुटी तपाईँलाई फेरि पनि सुनाउँछु, नगर अस्पताल इमिडिएट बनाउनुपर्छ, सुरुवात गर्नुपर्छ।
त्यही हुटुटीको पछाडि नि मेयर साहब, हुटुटीको पछाडि षड्यन्त्र छ कि भन्ने शङ्का क्या यहाँ।
सुन्नु न सर मैले आग्रह गरेँ। अब के षड्यन्त्र गरेर मैले भन्नु न,
नगर अस्पतालको जमिन छोडिदिएर स्कुलको मा होइन, त्यहाँ षड्यन्त्र छ कि शङ्का, हामी सबैलाई शङ्का।
षड्यन्त्रै गर्यो त, गर्यो होला, गर्यो होला र, गर्यो होला र।
नै गर भन्ने
शङ्का गरे।
तपाईँले गर्नुभयो कि गर्नु भएन हामीलाई थाहा छैन, तर त्यहाँ पछाडि शङ्का षड्यन्त्र छ भन्ने शङ्का
अब बा मैले चाहिँ अर्को शङ्का गर्नु पर्ने कि नपर्ने फेरि?
पाउनुहुन्छ नि। शङ्का त
अनि त्यस्तो त गर्नु भएन नि त, शङ्काले ठाउँ पुर्याउँछ भने क्या, यो गलत ढङ्गले चाहिँ गर्नु हुँदैन क्या यस्ता कुराहरू भन्नु नि।
शङ्का गर्न पाउनु।
यो त गलत भयो नि त सर। तपाईँले त्यस्तो भनेर अघि पनि भन्नुभयो हरेक हिसाबले चाहिँ नि अब यो त राम्रो हुँदैन सर। हेर्नुहोस् मेरो चाहिँ कुरा यो हेर्नुहोस्, यसले ठिक निष्कर्ष निकाल्छ त लाग्दैन। म आफूलाई चाहिँ हेर्नुहोस् है, हामी नगर अस्पताल बनाऊ भन्दैछौँ, नगर अस्पताल बनाउन लागौँ भन्दैछौँ होइन। अब यो चाहिँ नि यो विषयले निष्कर्ष निक्लिन्छ जस्तो लाग्दैन मलाई।
अब यसो गरौँ न, आइन मेयर साहब, तपाईँहरूले तोकिएको सिन्डिकेट छ नि, त्यो सिन्डिकेट नराखौँ, तुरुन्तै बैठक कहिले तपाईँको फुर्सद हुन्छ, जति सक्दो छिटो 2-4 दिनभित्रमै बैठक बोलाइदिउँ।
हेर्नुहोस्
त्यसपछि कहाँ जाने पहल गरौँ न, जाऊँ न हामी सबैजना जाऊँ, राखौँ कुरा।
म चाहिँ होइन, मलाई अरू के पनि छैन होइन, नगर अस्पताल बनाउनु पऱ्यो यति हो, केही छैन, सक्यो।
म स्थानीय सरकारलाई लिएर हिँड्छु। यहाँ सुन्नु न, यहाँ सुन्नु न मेयर साहब, तपाईँलाई नै तपाईँको मातहतमा हामी जान्छौँ क्या, कहाँ जाने कहाँ
ए सुन्नु न, मलाई जेसुकै भन्नु के, हेलो सुन्नु न, मलाई सबैले के के भन्नुहुन्छ भन्नु के, तपाईँहरू कराउनु, उफ्रिनु, चिच्याउनु, आफ्नो कुरा राख्नु हो कि? म तपाईँलाई भन्छु हेलो, मेरो कुरा सुन्नु है, तपाईँहरू जेसुकै भन्नु, तर मेरो स्पिड धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापना गर्ने हो, जेसुकै भन्नु होला। त्यो स्थापना गर्ने निम्ति तपाईँहरूले सहयोग गर्नुपर्छ।
गर्छौँ गर्छौँ गर्छौँ।
धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढ्छु, तपाईँले सहयोग गर्नुपर्छ। तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यही भएर सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन चाहिँ खोजिरहेको छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु। मैले भने नगर अस्पताल छात्राचोकमा चलिरहेको छैन, त्यो सारेको होइन के। त्यहाँदेखि त्यो जुन पुरानो संरचना त्यहाँबाट हामीले स्वास्थ्य सेवा चाहिँ दिइरहेको छौँ, हाम्रो स्वास्थ्य चाहिँ महाशाखा मार्फत, त्यहाँ अरू कुनै त्यस्तो खालको होइन, स्वास्थ्य सेवा दिइरहेको छौँ, त्यति मात्रै हो। त्यहाँ हाम्रो कुनै पूर्वाधारमा लगानी छैन, हामीले गरेका छौँ त छैनौँ नि। त्यसले गर्दा यो कुरा तपाईँले मनन गरिदिनु पर्यो र यो विषयवस्तु चाहिँ चर्चामा आउने हल्ला खल्ला हुने हिसाबबाट नजाउँ, कसैलाई आग्रह र पूर्वाग्रह हिसाबबाट नजाउँ। म यति यो दुईवटा कुरामा तपाईँलाई आग्रह गर्न चाहन्छु। र बिचमा एउटा बैठक डाकौँला, तपाईँलाई पनि आवेश होला, तपाईँलाई पनि आक्रोश होला, मलाई पनि त काम गर्ने हुटुटी लागिरहेको बेला उठेका कहिलेकाहीँ आवश्यक र आवश्यक त ठिकै छ, अनावश्यक ब्लेमहरूले त हामीलाई पनि त चित्त दुख्छ नि त। मैले किन भने होला, मेरो आफ्नो व्यक्तिगत परिवारको बारेमा मैले किन यो तपाईँहरूमा भन्न बाध्य भएँ? तर केही साथीहरूले युट्युबबाट, युट्युब त रहेछ अहिले चर्चामा ल्याउने, दिइराख्नु भएको छ।
मलाई अझै पनि चित्त दुख्छ। हेर्नुहोस्, त्यो डाँडा घोपाको बारेमा चाहिँ कमिसन खाइस् भनेर प्रचार गर्ने मान्छेहरू आइगयो त। यही हस्पिटल सार्ने बारेमा के निर्णय केही भएको छैन। अब भित्री षड्यन्त्र, चलखेल, कोनी के, यस्ता कुरा नगरौँ। इमान्दारका साथ तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् हामीलाई, हामी सुनाउला नि त, सुन्दिनँ भनेको छैन। हेर्नुहोस्, निष्कर्ष जे आउँछ त्यही गरौँ। अब हामीले सकिन्छ छाताचोकमै गरौँ, सकिएन भने अर्कोतिर चाहिँ नगर्नु त, अनि हस्पिटल नबनाउनु त हामीले, त्यो पनि त सोच्नु पऱ्यो नि त हामीले।
पहल पहिला छाता चोकलाई गरौँ।
हो, त्यो गरौँ, जाउँ, पहल जाउँ, टिमसँगै हुन्छु म, नहुने कुरा छैन।
हो, पहल पहिला छाता चोकलाई गरौँ। छाता चोकबाट भएन भने काहीँ न काहीँ त गर्नुपर्छ, कुनै बाटो निकास निकाल्नुपर्छ क्या।
यति भन्दा आजको यो हाम्रो छलफल
तर स्कुल चाहिँ नभए स्कुलमा चाहिँ अस्पताल ल्याउनुपर्छ भन्ने मानसिकता चाहिँ
त्यो तपाईँको तर्क हो नि त, त्यो त तपाईँको तर्क हो।
होइन, आएकै त्यही थियो त। अनि अब फौजदारी गर्ने मात्रै हो तपाईँहरूलाई।
म अर्कोले पनि आउला कि बा अर्को कुरा आउला कि।
स्कुलमा चाहिँ अस्पताल
यहाँ सुन्नु न, यहाँ राजनीतिक दलका सबै साथीहरू हुनुहुन्न, केही साथीहरू हुनुहुन्छ। सुन्नु न, यहाँ सुन्नु न, यहाँ तपाईँले सुन्नु न, तपाईँले मागपत्र दिँदै हुनुभएको छ कि सबै राजनीतिक दललाई पनि बोलाइन्छ, छलफल गर्दा राजनीतिक दललाई पनि बोलाइन्छ।
होइन, राजनीति भन्दा पनि धराने भएर बोलौँ न हौ, कति राजनीति राजनीति भने क्या। त्यो आफ्नो उहाँहरूले दिनुहुन्छ नि,
बोलाउन चाहिँ अब यहाँ सरकारवालाहरूमा आउनुभएका सबै साथीहरूको यहाँ नेमलिस्ट छँदैछ। अब हामीले सबै आवश्यक साथीहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ, एउटा निष्कर्ष निकालेर जाउँ नगर अस्पताल बनाउने गरी। म यति आग्रह गर्छु र आजको यो बैठक यहीँ सकिदिउँ कि क्या हो, किन चुकालापति गर्नुभयो?
ठिक छ।
ल, तपाईँले चाहिँ यसो नबोल्दा हुन्थ्यो हजुर, तपाईँले त्यस्तो नबोल्नु पर्थ्यो क्या।
सेवा केन्द्र 17 नम्बर वार्डको।